गुड इभिनिङ सबै विद्यार्थी भाइ बहिनीहरूलाई। I am Deepak Roka and I am going to take your English classes. हामीले ओरिएन्टेसन क्लास हिजो गरेका छौँ है, र 15 मार्क्सको इङ्ग्लिस छ भन्ने कुराहरू सम्पूर्ण विषयमा हामी छलफल गरिसकेका छौँ। आज हामी सिधै टपिक प्रवेश गर्नेछौँ। हामी सबै तयार छौँ नि होइन? देशका विभिन्न ठाउँबाट यो अनलाइन क्लासमा सहभागी हुनुभएका सम्पूर्णलाई once again I would like to welcome. र अबको एक सवा घन्टा अनलाइन भए पनि सम्भव भएसम्म कपी कलम हातमा हैन, अगाडिपट्टि ल्यापटप अथवा कतिपय डिफिकल्टिज भएको ठाउँ मोबाइल पनि राख्नुभयो होला, अगाडिपट्टि राखेर हातले नसमाउनु त्यसलाई राख्ने र हातमा चाहिँ के हुनु पर्यो, एउटा लेख्ने चिज कपी कलम हुनु पर्यो है। किनभने हामीले डिस्कसन गर्ने क्रममा त्यहाँ तपाईँले म्यासेज बक्समा आन्सर लेख्न नभ्याए पनि है, तपाईँले चाहिँ कपीमा गर्नुभयो भने मैले आन्सर भन्ने क्रममा ए यो मिलेछ अथवा यहाँनिर गल्ती भएछ भन्ने कुरा तपाईँले फिल गर्नुहुन्छ। त्यो फिल भनेको नै बुझ्यो कि बुझिएन भन्ने कुराको एउटा मापन गर्ने तरिका अनलाइन क्लासमा। अहिले मैले तपाईँलाई गएर चेक गर्न त मिल्दैन। कतिपयले कमेन्ट बक्समा लेख्नुहुन्छ आन्सर, त्यो पनि हामीले हेर्न भ्याइँदैन, धेरै कमेन्ट आएको हुन्छ होइन, पछि हेरिन्छ, अहिले हेर्न भ्याइँदैन। त्यसले गर्दाखेरि तपाईँ आफै सेल्फ इभ्यालुएसन गर्नुपर्ने हुन्छ। र आज हामीले फर्स्ट टपिक, पहिलो टपिक अङ्ग्रेजीको है, यो लिएका छौँ ट्रान्सलेसन भन्ने। ट्रान्सलेसन पाँचवटा पाठमध्ये यो पहिलो पाठ हो, यो सहायक सूचकको है, सहायक सूचकको। ट्रान्सलेसन भनेको अनुवाद। यो तपाईँहरूले सानो कक्षाहरूमा नर्मल्ली अनुवाद भन्ने टपिक चाहिँ पढेको हुनु हुँदैन, त्यो कहीँ पनि पढिएको हुँदैन। तर हामीले प्र्याक्टिकल युजमा अनुवाद भन्ने आइरहेको हुन्छ। मैले भन्ने गरेको सधैँ के भन्ने गर्छु, ट्रान्सलेसन भन्ने कुरा प्र्याक्टिकली त आइरहेको हुन्छ, तर एज अ टपिक चाहिँ हामीले क्लासहरूमा साना कक्षाहरूमा 8, 9, 10 तिर पढेका हुँदैनौँ है। त्यसैले यो टपिक चाहिँ टाइटल नयाँ हो, तर तपाईँहरूले व्यावहारिक रूपमा प्र्याक्टिकली डे बाई डे प्रयोग गरिरहेकै टाइटल हो, त्यसमा कुनै नयाँ चिज होइन। So be very clear that in translation we transform the Nepali sentence into English and the English sentence will be transferred into Nepali language. हाम्रो यही नै हो यसमा गर्ने भनेको। यसमा हामीले दुईटा भाषा अङ्ग्रेजी र नेपालीको प्रयोग हुन्छ। नेपालीमा दिएर अङ्ग्रेजीमा गर्न भन्छ, अङ्ग्रेजीमा दिएर नेपालीमा अनुवाद गर भन्छ, ट्रान्सलेसन गर भन्छ। र हामीले गर्ने त्यही नै हो है। नयाँ कुरा थप्ने, सिर्जना गर्ने, एड गर्ने होइन। Just whatever is given over there we translate into another language. Our task is to change the language only. हामीले उत्तर दिने, उत्तर लेख्ने, सच्याउने होइन, स्ट्रक्चर अफ सेन्टेन्स चेन्ज गर्ने, यो केही पनि गर्ने होइन। Just we should change the content into another language. त्यसमा लाने हो। नेपालीमा दिएको सेन्टेन्सलाई अङ्ग्रेजीमा, अङ्ग्रेजीमा दिएको वाक्यलाई नेपालीमा बदल्नेलाई नै ट्रान्सलेसन भन्छ। सामान्यतया नेपाली स्ट्रक्चर कस्तो हुन्छ ट्रान्सलेसन गर्दा? नेपाली स्ट्रक्चर सब्जेक्ट अब्जेक्ट भर्ब जस्तो हुन्छ कि यो चाहिँ नेपाली स्ट्रक्चर भने इङ्ग्लिस स्ट्रक्चर के हुन्छ? सब्जेक्ट भर्ब अब्जेक्ट मोडलमा हुन्छ। के हुन्छ इङ्ग्लिस र नेपालीको स्ट्रक्चर? हामीले नेपालीमा के गर्छौँ भन्दा सब्जेक्ट पछि पहिला अब्जेक्ट अनि भर्ब लेख्छौँ, क्रिया लेख्छौँ भने इङ्ग्लिसमा सब्जेक्ट लेख्छौँ अनि क्रिया लेख्छौँ अनि बल्ल त्यसपछि अब्जेक्ट लेख्छौँ। ल सबै साथीहरूलाई यो अनुसन्धान सहायक सूचकमा को अङ्ग्रेजी कक्षामा म दीपक रोका फेरि स्वागत गर्छु। कतिपय पछि पनि जोड्नु भएको छ। यो फर्स्ट डे क्लास हो अङ्ग्रेजीको होइन। अहिले तपाईँहरूको विज्ञापन भएको कोर्स अन्तर्गत 15 पूर्णाङ्कको इङ्ग्लिस राखेको छ। त्यस अन्तर्गत the first topic is translation हामीले लिएका छौँ, अनुवाद। ओके, जस्तै नेपालीमा हामीले एउटा वाक्य, नेपालीमा कुनै वाक्य लेख्यौँ, त्यसको अब्जेक्ट बिचमा आइहाल्छ है। मैले रुख काट्छु भनेपछि सामान्य वाक्य होइन। We have to learn from the basics. मैले रुख काट्छु, मैले भन्ने शब्द है, इङ्ग्लिसमा के हुन्छ यो? आई हैन, लेलाई त नेपालीमा आएर जोडिने हो आई। अब हामीले नेपालीमा के छ यहाँ? यो सब्जेक्ट भयो, यो अब्जेक्ट भयो, यो के भयो? भर्ब भयो, क्रिया भयो। भने अङ्ग्रेजीमा के हुन्छ? सब्जेक्ट जहाँको त्यहीँ रहिहाल्यो, सब्जेक्ट भयो। त्यसपछि हामीले भर्ब लेख्नुपर्ने हुन्छ। अङ्ग्रेजी मोडल भनेको SVO model हो, subject verb object model. So we have to follow the SVO model. त्यसैले हामीले काट्छु। अब हामीले ट्रान्सलेसन गर्दा काट्छु भनेको हामीलाई कट भन्ने थाहा छ, CUT cut. काट्छु छ छिन हैन, छु आयो भने त सिम्पल प्रेजेन्ट भयो, V1 V5 भयो हैन। त्यसैले CUT कटमा हामीले CUTS गर्नु पर्यो, परेन। आईले प्रेजेन्टमा के लिन्छ? V5 लिन्छ, सरी V1 लिन्छ। त्यसैले कट ट्री केही पनि बदल्ने होइन। कहिलेकाहीँ झुकिएर हामीले परीक्षामा I cut a tree लेखिदिन्छौँ। मानव एकछिनलाई यसैलाई I cut a tree लेख्छौँ है, I cut a tree लेख्छौँ। यो अ कहाँबाट आयो? यहाँ त छैन, थप्न त पाइएन। ट्रान्सलेसनमा एकुरेटली जे छ त्यो गर्ने हो, हामीले थप्ने होइन। त्यसैले यसरी गऱ्यो भने यो के हुन्छ? गलत हुन्छ। अथवा I cut a tree ठाउँमा I CUT cuts tree लेख्यौँ। प्रेजेन्ट त प्रेजेन्ट भयो, तर प्रेजेन्टमा सिम्पल प्रेजेन्टमा के हुन्छ? I, we, you र देसँग के लाग्छ? सिम्पल प्रेजेन्टमा V1 लाग्छ। त्यसैले I cuts tree गऱ्यो भने त्यो पनि ग्रामेटिकली रङ भयो। यस्तो मिस्टेकलाई कन्सिडरेबल मिस्टेक मान्छ एक्जामिनेसन। तपाईँहरू नआत्तिनु होला, जाँचमा यो लेख्नुभयो, मैले यो नम्बर दिने तरिकाबाटै गइरहेको हुन्छु म जहिले पनि। यो देख्नुभयो एक नम्बर आयो, एकको छ भने यो दुइटामा स्लाइट मिस्टेक भयो, त्यसैले अलिकति नम्बर काटिन्छ। बेसिकली मिनिङ त आयो नि, I cut a tree रुख काट्ने नै आयो, I cuts a tree, I cuts tree रुख काट्नु भन्ने नै आयो। मिनिङ त बुझियो, तर के भइदियो भन्दाखेरिमा चाहिँ ग्रामर रङ भयो। यसमा चाहिँ युज अफ आर्टिकल थपियो, हामीले किन थप्ने, थप्न त पाइँदैन। त्यसै थोरै मार्क्स काट्छ, 0.25 to 0.5 सम्म काट्न सक्छ। एब्सोल्युट रङ भएन, तर पार्सियल रङ भएको भएर केही नम्बर काटिन्छ। कहीँ समय पनि आउँछ होइन, समय आयो भने त्यसलाई कहाँ ल्याइन्छ? उनले गत हप्ता एउटा, हेर्नुहोस् है, पुस्तक कपीमा लेख्दै गरौँ है, पुस्तक किनिन्। यस्तै सोध्यो इक्जाममा, उनले गत हप्ता एउटा पुस्तक किनिन्। हामीले नेपाली स्ट्रक्चरलाई अङ्ग्रेजीमा लैरहेछौँ। यहाँ के छ? भब नेपालीमा के हुन्छ भन्दाखेरि चाहिँ लास्टमा हुन्छ है। यसो बी भएछ, यो भी हो, यहाँ के भएछ हेर्नुहोस् त, बी लेखेको छु मैले, भी लेखेँ भनेको यो भी हो है, भब लास्टमा छ। ट्रान्सलेसन गर्दा सब्जेक्ट पहिला लेखौँ, यो प्रश्न हो होइन, स्टेटमेन्ट हो। त्यसैले सुरुमा दिएको सब्जेक्ट के छ? उनले भनेपछि प्रोनाउनमा उनले भनेको सी भइहाल्यो। अब हामीले के गर्नु पर्यो होइन, अब्जेक्ट ल्याउनु पर्यो, अब्जेक्ट ए सरी भब ल्याउनु पर्यो। इङ्ग्लिसमा त के हुन्छ, सब्जेक्ट पछि भब आउँछ। किनिन भन्ने छ, किन्नु किनिन किन्छिन बाई भयो, बियुआई बाई भयो, आदि नम्बर आइहाल्यो। अब के हुन्छ, टेन्स मिलाएपछि पुरै मार्क्स आउने हो है। सिम्पल प्रेजेन्ट हो कि सिम्पल पास्ट हो कि सिम्पल फ्युचर हो कि होइन। किनिन भने कुनमा पर्यो, किन्छिन भएको भए सिम्पल प्रेजेन्ट, किन्ने छिन ने छिन ने छन् ने छन् आयो भने सिम्पल फ्युचर, किनिन आएपछि किनिन किन्यो आएपछि यो के भयो भन्दा सिम्पल पास्ट। यसको स्ट्रक्चर म अहिले प्रेजेन्ट गर्दैछु, क्लियरली प्रेजेन्ट गर्दैछु। त्यसैले सिम्पल पास्ट हो भने बाईको पनि के लेख्नु पर्यो, V2 लेख्नु पर्यो। किनभने अङ्ग्रेजीमा सब्जेक्ट पछि हामीले के लेख्नुपर्छ, भब लेख्नुपर्छ। भब कहाँनिर छ भन्दाखेरिमा भब चाहिँ भब यहाँनिर छ, यो लास्टमा छ नेपालीमा भने इङ्ग्लिसमा के गर्नु पर्यो, हामीले यहाँ लानु पर्यो भबलाई। किनिन भनेको सिम्पल पास्ट हो भने हामीले के गर्नु पर्यो, बाईको V2 BOUGHT bought, okay she bought. अब यसमा समय पनि दिएको छ, समयलाई कहाँ राख्ने, यहाँनिर के छ, गत हप्ता भनेको छ। नेपालीमा समय बेसिकली सब्जेक्ट पछि लेखिन्छ भने अङ्ग्रेजीमा के गरौँ, त्यसलाई लास्टमा लगेर लेखौँ। एडभर्बियल, टाइम एडभर्ब र म्यानर एडभर्बलाई लास्टमा लगेर लेखौँ। सी बट। अब अब्जेक्ट के हो, एउटा पुस्तक भनेको अब्जेक्ट हो। सी बट भयो, भब लेखियो, अब object a book, she bought a book. अब आयो समय, गत हप्ता भनेको लास्ट विक, लास्ट विक समय, यो समय कहाँ गयो? समयलाई हामीले अन्तिममा लग्यौँ, यो टाइमलाई समयलाई यहाँ लग्यौँ, सब्जेक्ट लेख्यौँ, यहाँ भएको भबलाई हामीले इङ्ग्लिसमा यहाँ बट गऱ्यौँ, अ बुक लेख्यौँ। कहिलेकाहीँ एउटा पुस्तक भनेको छ नि, सी बट बुक मात्र लेखे मिस्टेक हुन्छ, एउटा भनेपछि अ र एन लेख्नै पर्यो। She bought a book last week. यो लास्ट विक एभ्री विक भने तपाईँहरूको अलिक कन्फ्युजन पनि हुने गर्छ। लास्टले के जनाउँछ? लास्टले गत भन्ने जनाउँछ। लास्ट डे भन्यो भने त्यसलाई के भन्ने हामीले? गत दिन भन्ने नेपालीमा। एभ्रीले के जनाउँछ? एभ्री डेले के जनाउँछ? एभ्री आयो भने प्रत्येक भन्ने जनाउँछ, प्रत्येक दिन भयो है। नेक्स्टले के जनाउँछ? नेक्स्ट डे आयो भने नेक्स्ट डे, यसले आउने दिन, भोलि है, अर्को दिन। लास्टसँग लास्ट विक आए गत के भन्ने भयो? हप्ता। लास्ट इयर आए गत वर्ष हैन। एभ्री डे आए प्रत्येक दिन, एभ्री इयर आए प्रत्येक वर्ष, नेक्स्ट डे आए अर्को दिन, आउने दिन, नेक्स्ट इयर आए आउने वर्ष अथवा अर्को वर्ष। यसरी लास्ट, एभ्री र नेक्स्ट। लास्ट डे केमा परेको हुन्छ? V2 simple पास्टमा नै हुन्छ। एभ्री केमा परेको हुन्छ? जहिले पनि यो V1 V5 मा नै एभ्री प्लस टाइम आउँछ। नेक्स्ट केमा आउँछ? Subject plus shall will plus V1 मा के आउँछ? नेक्स्ट आउँछ। भनेको सिम्पल फ्युचरमा नेक्स्ट फिक्स टाइम एडभर्बियल भयो हैन। लास्ट प्लस डे आयो भने हामीले V2, every plus every day, every month, every week जे आए पनि V1 V5, next plus day, next week, next month, next decade जे आए पनि subject shall will plus V1 हुन्छ है। यो ग्रामरको कुरा भयो। जे होस् ट्रान्सलेसन लास्टदेखि गत, एभ्रीदेखि प्रत्येक, नेक्स्टदेखि आउने अथवा अर्को भनेर हामीले सम्झिनु पर्यो है त। ल ओके, let's proceed forward. यो इङ्ग्लिसको प्रोनाउन इक्जाममा तपाईँहरूलाई सब्जेक्टमा कि प्रोनाउन कि नाउन त हो, नाउन त नाममा राम भयो राम लेखिन्छ, प्रोनाउनमा अलिअलि झोकिन्छ। जस्तै आई लेखेँ भने मैले हैन फर्स्ट पर्सन प्रोनाउन भयो, फर्स्ट पर्सन प्लुरल के भयो? वी भयो हैन। सेकेन्ड पर्सन के भयो? यु भयो। सेकेन्ड पर्सन तपाईँको चाहिँ के अरे थर्ड पर्सनमा के भयो? They, sorry he भयो पहिला हैन, सी भयो, अनि इट भयो, अनि के भयो? दे भयो। वीको अब्जेक्ट के हुन्छ? ए सरी आईको अब्जेक्ट के हुन्छ? आईको अब्जेक्ट तपाईँको चाहिँ मी हुन्छ हैन। आईको अब्जेक्ट मी हुन्छ, वीको अब्जेक्ट अस हुन्छ, युको अब्जेक्ट you नै हुन्छ, हीको अब्जेक्ट HIM हिम हुन्छ, सीको अब्जेक्ट HER हर हुन्छ, इटको अब्जेक्ट it नै हुन्छ, देखो अब्जेक्ट THEM them हुन्छ। पोसेसिभ के हुन्छ? I me my हुन्छ पोसेसिभ, असको के हुन्छ? आवर हुन्छ, यु यसको योर हुन्छ, धी हिम यसको हिज हुन्छ, सी हर यसको हर नै हुन्छ, इट इटको यसको पोसेसिभ it's लेखिन्छ, they them यसको पोसेसिभ THEIR their हुन्छ। यी प्रोनाउन यसमा कस्तो हुन्छ भने आई आयो भने हामीले म मैले लेख्नु पर्यो के, मी आयो भने के लेख्नु पर्यो? म लेख्न भएन, मलाई लेख्नु पर्यो। मी आयो भने अब्जेक्टमा आउँछ। माई आयो भने के लेख्नु पर्यो? मेरो लेख्नु पर्यो हैन। He meets me भन्यो भने उसले मलाई भेट्यो भन्नु पर्यो कि म भेट्यो भन्नु भएन। वी भनेको हामी, अस भनेको हामीलाई हैन, आवर भनेको हाम्रो। कलम चेन्ज गर्न बिर्सिएछ है। यु भनेको तिमी, यो अब्जेक्टमा आयो भने के गर्नु पर्यो? तिमी लेखेर भएन, तिमीलाई भन्नु पर्यो। अब्जेक्ट भनेको भबभन्दा पछाडि, योर भनेको तिम्रो। सरले यो प्रोनाउन पढाउनु भएको छ भनेर नआत्तिनु होला। मैले इन्सपेक्टरको क्लास लिँदा पनि यो बताउनु पर्ने हुन्छ। यो असही इन्सपेक्टर पनि यो फर्स्ट डेमा ट्रान्सलेसन यो भन्नुपर्ने हुन्छ, त्यहाँ पनि झोगिन्छ होइन। मी भनेको म लेखेर त भएन नि त, मलाई लेख्नु पऱ्यो। त्यसैले बेसिक कुराहरू जान्नुपर्छ। सेन्टेन्समा आउने प्रोनाउन नै हुन्, फेरि फ्रिक्वेन्टली दोहोरिए सब्जेक्टमा आउने। ही भनेको के भयो? ऊ। हिम भनेको उसलाई, हिज भनेको उसको, स्वामित्व जनाउने पोसेसिभ भनेको होइन। सी भनेको उनी होइन, हर भनेको उनलाई, यो अब्जेक्टमा आउँछ त्यहाँ उनलाई लेखिन्छ। हर भनेको यो उनको, हरको एउटै हुन्छ, अब्जेक्टमा आएको छ कि पोसेसिभमा हेरेर गर्नु पर्यो। हर पेन is black भन्यो भने उनको कलम कालो छ लेख्नु पर्यो होइन। I met हर भन्यो भने मैले उनलाई भेटेँ, अब्जेक्टमा आयो। इट भनेको यो कुनै वस्तुलाई जनाउने, यसलाई अब्जेक्टमा आयो भने, पोसेसिभमा आयो भने यसको, यसको होइन। त्यस्तै दे भनेको तिनीहरू अथवा उनीहरू पनि भनिन्छ है, यसलाई केही फरक पर्दैन। त्यसपछि देम भनेको तिनीहरू अथवा उनीहरूलाई भन्नु पर्यो है, लाई अब्जेक्टमा आउँछ। देयर भनेको तिनीहरू अथवा उनीहरूको भन्न पर्यो, यो पोसेसिभ प्रोनाउन भयो। प्रोनाउन मैले भन्न खोजेको के भन्दाखेरिमा कुन ठाउँमा आएको हुन्छ, जस्तै our teacher teaches us भन्ने आयो, ट्रान्सलेट इन्टु इङ्ग्लिस नेपाली यस्तो आउन सक्छ। Our teacher teaches us, translation गर्दा हामीले पहिला सब्जेक्ट हेर्नु पर्यो। सब्जेक्ट our teacher भनेपछि के भन्नु पर्यो? हाम्रो शिक्षकले भने नि हुन्छ, गुरुले भने नि भयो है, हाम्रो गुरुले, our teacher teaches us. अब हामीले नेपालीमा त के हुन्छ, अब्जेक्टलाई यहाँ लेखेर भबलाई लास्टमा लेख्ने हो होइन। अस भनेपछि अस कहाँ छ हेर्नुहोस् त, अस यहाँ छ, अब्जेक्टमा आएको छ नि, त्यसैले हामीले हामीलाई भन्नु पर्यो कि त्यहाँ, किनभने अब्जेक्टमा आइसकेपछि त्यहाँ हामीले यसलाई के गर्नुपर्छ, लाई, हामीलाई, यो उही त होइन अस हो नि, त्यसैले के लेख्नु पर्यो हामीले त्यहाँ हामीलाई, हाम्रो गुरुले हामीलाई। अब भब लेख्नु पर्यो टिचेज, टिचेज भनेपछि छमा आउनु पर्यो, प्रेजेन्ट भयो नि होइन, हुन्छ गर्छ भने जस्तै छमा आउनु पर्यो। हाम्रो गुरुले हामीलाई पढाउनु हुन्छ, पढाउनु भयो लेख्न पाइएन, फुल स्टप छ पूर्ण विराम होइन लेख्नु पर्यो, क्वेसन मार्क भए क्वेसन मार्क लेख्नु पर्यो है। ओके, मैले भन्न खोजेको अस यहाँ कहाँ आयो, अब्जेक्टमा आयो, त्यसैले हामीलाई लेखियो, अरू कुरा त्यही नै हो। अब त्यसैले यो प्रोनाउनको सब्जेक्टिभ फर्म, अब्जेक्टिभ फर्म र पोसेसिभ फर्म, यसलाई पनि सर र कपीमा अब यो भिडियो रिप्ले गरेर भए पनि त्यसलाई लेखेर सिक्ने प्रयास गर्नुहोला है त। ल, let's proceed forward. अब ट्रान्सलेसन गर्दा केही पोइन्टहरू नोटेड गर्नुपर्ने हुन्छ। नातिनुहोस्, 5मा सबैको आउँछ 3 नम्बर, 5 पनि आउँछ जसले स्ट्रक्चर फलो गर्छ। 3 त जम्मैको आउँछ, पुरै क्लास हेर्नुभयो भने। सामान्यतया 3 भनेको अलिअलि बिग्रिँदा पनि आउँछ, तर 5 आउला त के हुन्छ, पुरै स्ट्रक्चर मिल्नु पर्यो। त्यसको लागि number 1, the meaning shouldn't be twisted or corrected. अर्थ बदल्न वा के गर्न पाइँदैन, ल हेर्नुहोस् त, चेन्ज गर्न पाइँदैन, सच्याउन पाइँदैन। ए त्यहाँ त गल्ती रहेछ, मैले सच्याएर लेख्छु भन्न पाइएन ट्रान्सलेसनमा। जे दिएको छ त्यसलाई ट्रान्सलेसन गर्ने हो, या त क्वेसन पेपर फर्मेसन गर्ने निकायबाटै it has to be corrected, otherwise whatever is given there you have to just translate into another language. So हामीले सच्याउन पाइएन है। मानौ एउटा सेन्टेन्समा कुनै एरर छ हैन, एरर छ जस्तो लाग्छ तपाईँलाई, गल्ती छ जस्तो लाग्छ, यो होइन जस्तो लाग्छ, त्यसलाई सच्याएर ट्रान्सलेसन गर्न पाइँदैन हैन। मानौ a dog has 3 legs भन्यो, यो क्वेसन आयो एक्जाममा, तपाईँलाई लाग्छ कुकुरका 3टा खुट्टा त हुन्नन्। How many legs does a dog have? Dog has 4 legs. तर यो रङ छ कि छैन? A dog has 3 legs. यो सिमेन्टिक, यसको मिनिङ फरक छ, मिनिङ चाहिँ गलत छ अनि 3टा हुन पनि सक्छ। त्यसैले ट्रान्सलेसनमा हामीले कति छ के छ जाने होइन कि जे छ त्यसैलाई अर्को भाषामा चेन्ज गरिदिने। 3 लेग भएर किन 4 बनाउने, किन 2 बनाउने, किन नबनाउने भन्ने कुरै होइन कि जे छ त्यही। त्यसैले अ डग ह्याज एउटा, हामीले आन्सर के गर्नु पर्यो, यो अ भनेपछि एउटा लेख्नै पर्यो, एउटा अ र एन छ भने एउटा, कुकुर हुन अब हुनै पर्यो होइन। अब यहाँ कोले के हुन्छ बुझेर गर्ने। A dog has 3 legs, कुकुरका भन्नु पर्यो है। कतिवटा खुट्टा छन् भन्यो, 3 लेग्स भनेपछि 3वटा खुट्टा भन्ने कि खुट्टाहरू भन्ने, यस्तो ठाउँमा नम्बर काटिन्छ होइन। हामी आत्तिएर के गर्छौँ, सिङ्गुलर प्लुरल पनि ख्याल नगरिकन लेखिदिइहाल्छौँ कि जाँचमा, सामान्य हो तर हामी ख्याल गर्दैनौँ। लेग्स भनेको खुट्टा लेख्ने, खुट्टाहरू भन्दा खुट्टाहरू, खुट्टा लेखेर बाहिर आएर हेर त केटा मैले ट्याक्कै मिलेँ एक नम्बर भनिन्छ, त्यहाँ 0.5 काटिया हुन्छ, किनभने प्लुरल र सिङ्गुलर मिलेन होइन, त्यो नम्बर त काट्छ। 3वटा खुट्टाहरू, अ डग ह्याज, अब ह्याज भनेपछि यहाँ छन् भयो, यो मिल्यो। त्यसै मैले भनेको चाहिँ बदल्न वा सच्याउन पाइँदैन होइन। कुकुरका 4वटा खुट्टा हुन्छन् भनेर अ डग ह्याज तपाईँले चाहिँ 4 लेग्स अथवा कुकुरका 4वटा खुट्टाहरू हुन्छन् भनेर लेख्न पाउनुहुन्न। So you have no right to correct the question itself है, त्यो गर्न पाइँदैन। ओके, सच्याउन पाइएन, एउटा कुरा ख्याल गर्नु पऱ्यो है त। ल, टेन्स भोइस ल्याउनुहोस् त, त्यहाँ भएका टेन्सहरू है, टेन्स होइन, भोइस भनेको वाच्य, सेन्टेन्स स्ट्रक्चर भनेको वाक्यको संरचना बदल्न पाइएन। प्रश्न जुन टेन्स स्ट्रक्चरमा दिएको छ, जुन भोइसमा दिएको छ, त्यसैमा हामीले आन्सर लेख्नुपर्ने हुन्छ। जस्तै my MATERNAL maternal uncle, my maternal uncle kills a rat, सामान्य वाक्य। अब यसलाई चाहिँ अब यहाँ के छ भन्दा हामीले के बदल्न पाइँदैन भने मैले भन्दाखेरिमा टेन्स बदल्न पाइँदैन। किल्स भनेपछि हामीले जुन टेन्समा दिएको छ त्यसैमा, इङ्ग्लिसमा जुन टेन्समा दिएको छ नेपालीमा त्यही टेन्समा लेख्नु पर्यो। किल्स टेन्सको कुरा आयो, भोइसको कुरा आयो, एक्टिभ भोइसमा छ, my maternal uncle kills a rat, यहाँ बी भर्ब प्लस V3 छैन, त्यसैले एक्टिभ भोइस हो, एक्टिभ भोइसमा आन्सर हुनु पर्यो। सेन्टेन्स स्ट्रक्चर यो के हो भन्दा एसर्टिभ सेन्टेन्स हो, सब्जेक्टबाट सुरु भएर फुल स्टप छ, त्यसैले यहाँ पनि सब्जेक्टबाट सुरु भएर पूर्णविराम हुनु पर्यो। यो आदेश अनुरोध जनाएको इम्पेरेटिभ होइन, यो क्वेसन पनि होइन, क्वेसन भएको भए क्वेसन नै हुन्छ फेरि आन्सरमा पनि। जस्तै do you pay your fee today भन्ने प्रश्न भयो। ल, do you pay your fee today प्रश्न छ। प्रश्न भएपछि हामीले यसको आन्सर नेपालीमा गरिन्छ, ट्रान्सलेसन भनेको नेपालीमा लाने हो, तर प्रश्नको ठाउँमा प्रश्न नै हुनु पर्यो, यो स्टेटमेन्टमा आउनु भएन। यो एसर्टिभ के अरे स्टेटमेन्ट, यो एस नो क्वेसन, एस नो क्वेसनमै आउनु पर्यो, यो स्टेटमेन्टमा आउनु भएन र इम्पेरेटिभ सेन्टेन्समा पनि आउनु भएन, एक्सक्लामेटरीमा जानु भएन। जुन सेन्टेन्स प्याटर्नमा छ त्यसैमा आन्सर हुनुपर्ने हुन्छ। त्यसैले our maternal uncle, अब सब्जेक्ट पहिला स्टेटमेन्ट हो भनेपछि यो सब्जेक्टलाई ट्याक्क कोट गरौँ। My maternal uncle, maternal uncle भनेको मामा, भनेपछि मेरो मामा, म्याटर्नल अङ्कल भनेको मामा, म्याटर्नल अन्ट भनेको माइजू। किल्स अ ऱ्याट, अब नेपालीमा के हुन्छ, अब्जेक्ट लेखिन्छ पहिला, इङ्ग्लिसमा के थियो, भर्ब थियो, नेपालीमा अ ऱ्याट आउँछ। अ र एन भएपछि एउटा लेख्न छुटाउनु भएन, नम्बर काटिन्छ। एउटा ऱ्याट भनेको के हो, मुसा होइन, मेरो मामाले होइन एउटा मुसा मार्नुहुन्छ कि मार्नुभयो, मार्नुहुन्छ कि मार्नुभयो, मार्नुहुन्छ, प्रेजेन्ट छ, किल्स छ, V1 V5 छ भने हामीले लास्टमा छ आउनु पर्यो, यो आउनु भएन, नआउनु भएन, मार्नुहुन्छ। अब यहाँ अर्को वाक्य हेरौँ, do you pay, यो क्वेसन नम्बर 1 थियो, प्रश्न नम्बर 2 यहाँ छ, do you pay your fee. अब यसमा मैले अघि भनेको कुरा ख्याल गर्नु पर्यो, के भन्दाखेरिमा टेन्स भोइस सेन्टेन्स स्ट्रक्चर, यो क्वेसनमा छ भनेपछि यो नेपालीमा पनि प्रश्नमा नै के हुनु पर्यो, त्यसको आन्सर हामीले लेख्नु पर्यो। स्टेटमेन्टमा चेन्ज गर्न पाइएन अथवा यसको उत्तर लेखेर भएन। फेरि मानव इक्जाममा ट्रान्सलेट the following भनेर दियो, do you pay your fee भन्दाखेरि मैले त तिरेको yes I paid the fee लेखेर भएन, ट्रान्सलेसन गर्नु पर्यो नेपालीमा, प्रश्नमै हुनु पर्यो। भनेपछि के भन्ने आयो नेपालीमा होइन, के तिमीले फेरि तिम्रो अथवा आफ्नो जे लेख्नुहुन्छ है, तिम्रो फीलाई के भन्छ? शुल्क। के छुट्यो यहाँ? शुल्क एउटा वर्ड छुटेछ है, तिर्यौ। Do you तिर्छौ, तिर्यौ होइन, के छ त्यहाँ? प्रेजेन्ट टेन्स छ नि होइन, तिर्यौ त पास्ट भयो। फेरि यहाँ त के छ? डु छ। डु भनेको, डु र डज भनेको सिम्पल प्रेजेन्ट हो। त्यसैले के गर्नु पर्यो हामीले? सिम्पल प्रेजेन्ट भएपछि तिर्छौ। के तिमीले तिम्रो शुल्क, प्रश्नवाचक चिन्ह छुट्नु भएन। यहाँ के छुट्यो भन्दा टुडे भन्ने वर्ड छुट्यो, तिमीले आज यहाँ छुट्यो, यी नेपालीमा यी यसै लेख्नु पर्यो। मैले के गरेँ भन्दाखेरिमा केही पनि बदलिन, जेको त्यही गरेँ नि। प्रश्न थियो यहाँ, प्रश्नवाचक चिन्ह थियो, आन्सर प्रश्नवाचक चिन्ह नै भयो होइन। पूर्णविराम थियो यहाँ, यहाँ फुल स्टप, यो फुल स्टप थियो, यहाँ पूर्णविराम आयो। सेन्टेन्स प्याटर्न बदलिएर बदल्न पाइएन है। के तिमीले आज, हेर्नुहोस् है, तिम्रो समय त हामीले यहाँ इङ्ग्लिसमा समय कहाँ हुन्छ? लास्टमा हुन्छ, नेपालीमा सब्जेक्ट पछि लेखिन्छ। त्यसैले के तिमीले आज तिम्रो शुल्क तिर्छौ, तिर्यौ भन्न पाइएन। यहाँ के छ? डु छ। Do does डिडबाट सुरु भएकोमा यो पे त भियो नै हुन्छ। हामीले के बुझ्नु पर्यो? Do does डिडले टेन्स जनाउँछ, त्यसैले डु भनेपछि तिर्छौ भयो। मानौ तिर्यौ लेख्यो भने के हुन्छ? आकाश खस्दैन, अलिकति नम्बर काटिन्छ। टेन्स मिलेन भने some marks will be deducted होइन। You won't get zero, you will get few marks होइन, maybe half or a bit more. Let's proceed forward. त्यसैले सेन्टेन्स स्ट्रक्चर जुनमा छ त्यसैमा उत्तर हुनु पर्यो। पंक्चुएसन मार्क्सहरू जहाँको त्यहीँ प्रयोग हुनु पर्यो, चेन्ज गर्न पाइएन। अब म यो प्रश्नमा थियो, म फुल स्टप लेख्छु भन्न पाएँ, लेख्छु भन्न त पाइँदै पाइएन। एक्जाम, अझ कम्पिटेटिभ एक्जाम, लोकसेवा आयोगले लिने एक्जामहरू भनेका झन् फिक्स र एकदमै के हुन्छ, त्यसको इभ्यालुएसन गर्दा त्यसका साना साना कुराहरू पनि हेरिन्छन्। पंक्चुएसन मार्क्स ट्रान्सलेसनमा फुल स्टप छ, पूर्णविराम गर्नु पर्यो। अरू बाँकी भनेको नेपालीमा क्वेसन मार्क भयो, इङ्ग्लिसमा पनि क्वेसन मार्कै हुन्छ। अरू विस्मयादि बोधक भयो, विस्मयादि बोधकै हुन्छ। कमा भयो, कमा नै हुन्छ। अरू जे छ त्यही नै रहन्छ। खालि नेपालीमा फुल स्टप छ भने इङ्ग्लिसमा, ए नेपालीमा पूर्णविराम छ भने इङ्ग्लिसमा फुल स्टप। त्यसपछि पंक्चुएसन मार्क्सहरूको के हुनु पर्यो? सही ठाउँमा प्रयोग गर्नु पर्यो, बदल्न पाइएन। यसमा एकदमै ध्यान दिनु पर्यो पंक्चुएसन मार्क्सहरू है। Sarita will accept my proposal. अब हामीले ट्रान्सलेसन गर्दा पहिला सब्जेक्ट हेर्नु पर्यो। सब्जेक्ट सरिता छ भनेपछि हामीले यहाँ के गर्नु पर्यो? सरिता त अब नाम भएपछि यो स्टेटमेन्ट हो, त्यो सब्जेक्टलाई लेखिहाल्नु पर्यो। सरिता ले भन्नु पर्यो यहाँ होइन, सरिताले। अब के छ? Will accept. Will accept भनेको स्वीकार गर्नु। विल भएपछि स्वीकार गर्ने छिन्, गर्नेछन्, नेछन्, नेछन्। Will स्याल प्लस भियन भएपछि नेछन्, निछन्मा जानु पर्यो। सरिताले के इङ्ग्लिसमा के छ भन्दाखेरिमा भब के अरे अब्जेक्ट यहाँ छ, नेपालीमा के हुन्छ? अब यहाँ आउँछ, सब्जेक्ट पछि अब्जेक्ट आउँछ नेपालीमा। सरिताले my proposal भनेपछि मेरो प्रस्ताव, मेरो प्रस्ताव, एक्सेप्ट, will accept भनेपछि स्वीकार गरिसकिन् होइन, स्वीकार्ने छिन्। सरिताले मेरो प्रस्ताव स्वीकार्ने छिन्। मैले के गरेँ भन्दा पंक्चुएसन मार्क्स के गरेँ, सुरुको क्यापिटल पनि हुनै पर्यो इङ्ग्लिसमा, नाम भए बिचमा नि क्यापिटल हुनु पर्यो, अरू सबै मिल्दै जानु पर्यो। र अन्तिममा यहाँ फुल स्टप थियो, मैले यहाँ के गरेँ पूर्णविराम लेखेँ। यो छुट्यो भने नम्बर काटिन्छ होइन। Very minor things but marks will be deducted. त्यसैले पंक्चुएसन मार्क्सको जहाँको त्यहीँ र सही प्रयोग गर्नु पर्यो। यो ट्रान्सलेसन गर्न गाह्रो होइन, छुटाउनु भएन, त्यति मात्रै। अर्को आयो the number is to be translated in number itself. Number छ भने त्यसलाई नम्बरमै लेखिदिउँ, त्यसलाई इङ्ग्लिसमा फेरि वर्डमा अथवा नेपालीमा वर्डमा ट्रान्सलेट नगरौँ। Let's transform the number into number itself. मानौ एक्जाममा the height of my friend is 2 The height of my friend is 2 meter भन्ने भयो क्वेसन है त। ल, यसलाई हामीले ट्रान्सलेसन गर्नुपर्ने भयो। The height of my friend is 2 meter. अब ट्रान्सलेसन गर्दा चेन्ज नगरौँ, जे को त्यसैलाई नै ट्रान्सफर्म गरिदिउँ। टूलाई यहाँ 2 छ नि, इङ्ग्लिसमा 2 छ भने चाहिँ 2 नलेख्ने कि नेपालीमा 2 2 अङ्कमै लेख्ने। यहाँ के छ? 2 छ, त्यसलाई 2 नलेख्ने, इङ्ग्लिसमा गर्दा TOO नलेख्ने। The height of my friend, मेरो अफ भनेपछि को भयो? साथीको उचाइ। अब हामीले यहाँ 2 लेख्न भएन, किनभने यहाँ अङ्कमा 2 लेखेको छ। त्यसैले गर्नु पर्यो के भन्दाखेरिमा चाहिँ गर्नु पर्यो के भन्दा 2 नै लेख्नु, नेपालीको 2 लेख्नु पर्यो। नेपालीको 2 भनेपछि यो लेख्नु पर्यो, नेपालीको 2 मिटर। मेरो साथीको उचाइ 2 मिटर छ। मेरो साथीको उचाइ 2 मिटर। मैले यहाँ के भनिरहेको छु भन्दाखेरि अङ्क अक्षर ट्रान्सलेसन गर्दा ख्याल गर्नु पर्यो, अङ्कलाई अङ्कमै राखिदिनु पर्यो। किन हस्तक्षेप गर्ने? कसैको पनि आफ्नो आफ्नो राइट हुन्छ नि होइन, त्यसैले त्यसलाई इन्टरफेरेन्स गर्न भएन। Care about word translation, meaning translation and यो अन्तिम तर मुख्य कुरा वर्ड ट्रान्सलेसन ख्याल गर्नु पर्यो है। त्यसपछि वर्ड ट्रान्सलेसन ख्याल गर्नु पर्यो, एउटा शब्द ट्रान्सलेसन, मिनिङ ट्रान्सलेसन ख्याल गर्नु पर्यो, त्यस्तै ग्रामर ट्रान्सलेसन ख्याल गर्नु पर्यो, टेन्स, शब्द, अर्थको अनुवाद र काल ख्याल गरेर ट्रान्सलेसन गर्नु पर्यो है। जस्तै प्रश्नमा कुन काल दिएको छ त्यो पनि अहिले मैले सुरुबाट भनिरहेको छु, एकदमै ख्याल गर्नु पर्यो है। Some thieves, THIEVES होइन, will be STEALING stealing, some thieves will be stealing a purse. अब हामीले पहिला सुरुमा शब्दको अनुवाद त थाहा हुनै पर्यो। सम भनेको केही, थिप्स भनेको चोरहरू, will be stealing चोर्नु, पर्स भनेको होइन, पर्स नेपालीमा हामीले पर्स नै लेखिन्छ होइन। हामीले यसको अनुवाद थाहा पाउनु पर्यो। अनि त्यसपछि काल कुनमा छ, विल छ भनेपछि गर्नेछन्, खानेछन्, नेछन्, नेछन्, नेछिनमा जानु पर्यो। Will be stealing पछि दै पनि आउनु पर्यो, आइएनजी पछि गर्दै खाँदै पनि हुनु पर्यो। अब सबभन्दा पहिला सब्जेक्ट हेरौँ, यो क्वेसन हो होइन, स्टेटमेन्ट हो। त्यसको आन्सरमा हामीले पहिलो कुरा के गर्नु पर्यो भन्दाखेरि सब्जेक्टलाई लेखिहाल्नु पर्यो। सम थिप्स भनेपछि केही चोरहरू लेख्नु पर्यो। थिप्स भनेपछि बहुवचन छ, केही चोरहरू। Will be stealing a purse, केही चोरहरूले हुनु पर्यो है। केही चोरहरूले के चोर्नेछन् एउटा, अब अब्जेक्ट के छ भन्दाखेरिमा इङ्ग्लिसमा अब्जेक्ट पछाडि, नेपालीमा के गर्नु पर्यो, अब अब्जेक्ट यहाँ ल्याउनु पर्यो। केही चोरहरूले अब एउटा पर्स, ब्याग भएको भए झोला लेखिन्थ्यो, बुक भएको भए किताब लेखिन्थ्यो, पर्सको पर्स नै भइहाल्यो। केही कोटको कोट भने जस्तै इङ्ग्लिसमा पनि नेपालीमा पर्सको पर्स नै भयो। केही चोरहरूले एउटा पर्स के गर्नेछन्, अब will be stealing रहेको चाहिँ ख्याल गर्नु पर्ने, टेन्स मिलाउनु परेन। विल भनेपछि नेछ, नेछन् पनि चाहियो, चोर्दै पनि चाहियो। ल हेर्नु कस्तो गाह्रो छ, चोर्दै त हुनै पर्यो, आइएनजी पछि दै त चाहियो चाहियो, चोर्दै। केही चोरहरूले एउटा पर्स चोर्दै हुनेछन्, नेछन् पनि चाहियो विल भएपछि। केही चोरहरूले एउटा पर्स चोर्दै हुनेछन् है। पर्सको नेपालीमा केही ट्रान्सलेसन छ भने के लेख्नु भएको छ एकजना विद्यार्थीले, बटुवा, बटुवा भनिन्छ र त्यस्तो मलाई लाग्दैन। जे होस् पर्सको पर्स लेख्दा पनि इङ्ग्लिस नेपालीमा लेख्न सकिन्छ। केही चोरहरूले एउटा पर्स चोर्दै हुनेछन्, एउटा झोला चोर्दै हुनेछन् भन्नु पनि भएन, ब्याग भएको झोला हुन्थ्यो होइन। त्यसैले ट्रान्सलेसन गर्दाखेरिमा चाहिँ इङ्ग्लिसको नेपाली त गर्नै पर्यो, तर के करेक्ट हुन्छ त्यो गर्नु पर्यो। पर्सको मलाई लाग्छ पर्स नै ठिकै देखिन्छ। अब यहाँनिर के छ, चोर्दै आइएनजी भएको भएर, हुनेछन् विल भएको भएर, यसरी यसलाई चाहिँ ट्रान्सलेसन गर्दा हामीले शब्दको ट्रान्सलेसन, टेन्सको ट्रान्सलेसन, पूर्णविराम, फुल स्टप के छ त्यो पनि हामीले प्रयोग गऱ्यौँ। र मिनिङ आयो कि आएन, अर्थ अनुवाद पनि हुनु पर्यो, फेरि अर्थ मिनिङ त आउनु पर्यो। कहिलेकाहीँ त्यो सेन्टेन्स ट्रान्सलेसन आउँदै आएन भने अलिअलि आफ्नो तरिकाले पनि मिलाएर लेखिदिनुपर्छ एक्जाममा है। कहिलेकाहीँ के हुन्छ भन्दाखेरिमा चाहिँ आउँदै आएन मानव एकछिनलाई भने आफ्नो तरिकाले पनि अलिकति मिलाएर लेख्नुपर्ने हुन्छ है त। ल, अब यो अङ्ग्रेजीमा चाहिँ ह्रस्व दीर्घको खासै ख्याल गरिँदैन, ह्रस्व दीर्घ कुरा पनि लेख्नु भएको छ। नेपालीमा चाहिँ चेक ह्रस्व दीर्घ मिल्नै पर्यो, नेपाली जुन लेख्नुहुन्छ तपाईँ नेपाली विषयको, तर अङ्ग्रेजीमा खास त्यो ह्रस्व दीर्घकै कारणले नम्बर काटिँदैन है त। ल, अब हामी टेन्स ट्रान्सलेसन मैले भनिरहेको छु कि कसरी गर्ने, अब यहाँ हेरौँ है त। ल, सेन्टेन्समा प्रेजेन्ट टेन्समा चारवटा टेन्स हुन्छन्, प्रेजेन्टका चारवटा प्रकार हुन्छन् होइन। यो फाइट V1 भएपछि यो सिम्पल प्रेजेन्ट, are fighting भएपछि यो के भयो, यो प्रेजेन्ट कन्टिन्युस भयो। अब यहाँ ध्यान दिएर हेर्नुहोस् है, हामीले सब्जेक्ट ट्रान्सलेसन गर्दा पहिला सब्जेक्ट लेखौँ। अहिले मैले के भने दे भनेको तिनीहरू अथवा उनीहरू लेखिहालियो है। मैले यहाँ टाइम कन्जम्सन गर्न केही टाइप गरेर ल्याएको छु, किनभने सबै लेख्न थालियो भने फेरि 4 घन्टामा पनि सकिन्न। केही बुझाउने कुरा मैले हातले लेखेँ, अब अलिकति स्लाइड देखाउँदै लेख्दै गर्छु है त। ल, they fight against Hamas. पहिला बुझ्नुपर्ने कुरा तपाईँले यो भब के छ त्यो हेर्नै पर्छ कि फुल मार्क्स ल्याउनको लागि। ट्रान्सलेसन गरेर आधी मार्क्स ल्याउनलाई त हेर्नु परेन, भबको ट्रान्सलेसन मिले पनि आयो, तर फुल मार्क्स ल्याउन के हुन्छ, भबको फर्म जान्नु पर्यो। 12वटा टेन्स हुन्छन् होइन, V1 V5 भयो सिम्पल प्रेजेन्ट, इजेएमआर प्लस आइएनजी भयो प्रेजेन्ट कन्टिन्युस। अब फाइट भनेको V1 हो, एस लागेको भए V5 हुन्थ्यो। यसमा के हुन्छ भन्दा भबको अन्तिममा छु, यसलाई कपीमा लेखेर हेर्नु होला है, प्र्याक्टिस गर्दा अरू सेन्टेन्समा छौँ, छौ, छ, छिन्, छन् अथवा इज भयो भने के हुन्छ फेरि त्यहाँ हो अथवा छ हुन्छ, यो पनि प्रेजेन्ट नै हो। He is a boy भयो भने ऊ एउटा केटा हो, हो। ओके, अब यहाँ के गरौँ भने भबको प्याटर्न के आउनु पर्दो रहेछ सिम्पल प्रेजेन्टमा भन्दाखेरिमा चाहिँ छु छौ मैले भनिसकेँ अघि नै। अब सब्जेक्ट त तिनीहरू हामी लेख्यौँ, अरू हामीले इङ्ग्लिसमा भब यहाँ थियो भने नेपालीमा त लास्टमा जान्छ, मैले धेरैचोटि भने भब यहाँ छ इङ्ग्लिसमा, नेपालीमा कहाँ जान्छ, क्रिया यहाँ पुग्छ नेपालीमा होइन, अन्तिममा पुग्छ, फुल स्टप पूर्णविराम भन्छ। अब हामीले अब्जेक्ट लेख्नु पर्यो, अब्जेक्ट यहाँ छ हमास, अगेन्स्ट विरुद्ध, फाइट भनेपछि लड्छन्, छन् आयो नि यहाँ, फट भएको भए लडे हुन्थ्यो। अब यहाँ त दोस्रोमा आइएनजी, अब आइएनजी आएपछि दही भन्ने कुरा छुट्नु भएन, यसमा एकदमै क्लियर हुनुहोस्। आइएनजी भइसकेपछि त्यहाँ के छुट्नु भएन भन्दा यो दही भन्ने शब्द छुट्नु भएन। गर्दै, बस्दै होइन, खाँदै, लड्दै, पढ्दै, दही आइएनजी आयो भने भबमा आइएनजी भएपछि दही भन्ने कुरा छुट्नु भएन। प्रेजेन्ट कन्टिन्युस भए पनि, पास्ट कन्टिन्युस भए पनि, फ्युचर कन्टिन्युस भए पनि त्यहाँ आइएनजी हुन्छ, भबमा दही छुट्नु भएन। यसको अर्थ के हो भने गर्दै, खाँदै, बस्दै त आउँछ, त्यसपछि छु, छौ, छन्, यो त अब आई भए छु, उही भए छौ, दे भए छन्, सी भए छिन्, गर्दै छिन् हुन्छ। यो त पछाडिको त अप्सन भइहाल्यो, यो माथिको सबै यही नै हो। ल हेर्नुहोस् है, आर फाइटिङ, दे भनेपछि ती, मैले एउटै सेन्टेन्स ल्याएको छु यहाँ बुझाउनुको लागि, तिनीहरू भइहाल्यो। अब मैले भनिरहनु परेन, हमास लेखिहालेँ मैले, भब कहाँ लेख्ने भनिरहनु परेन, यहाँ र इङ्ग्लिसमा सब्जेक्ट पछाडि, नेपालीमा लास्टमा। तिनीहरू हमास विरुद्ध। दही चाहियो नि हामीलाई, फाइट भनेको लड्नु हो, लड्नु, तर आइएनजी भएको भए लड्दै चाहियो, इटिङ भएको भए खाँदै, पेन्टिङ भएको भए पेन्ट गर्दै, के अरे रङ लगाउँदै, कुकिङ पकाउँदै, वासिङ धुँदै होइन, क्लिनिङ सफा गर्दै, दही चाहियो। दही त लेखियो, फाइटको लड्दै लेखियो। अब यो छन् लेख्ने कसरी भन्दा यो आर हेरेर, is MR हेरेर हामीले छन् लेख्ने हो, छन् र छिन्, छन् छिन् मात्रै होइन कि अरू अप्सन पनि छु छौँ पनि छ है। त्यसैले अब ख्याल गर्नु पर्ने के हो भन्दाखेरिमा चाहिँ आइएनजी आउने बित्तिकै दही छुट्नु भएन, अनि इजेएमआर आएपछि छन् भयो। यहीँनिर मानव एकछिनलाई है, यही सेन्टेन्स They were fighting against Hamas भएको भए, they were fighting against Hamas भएको भए के मात्रै फरक हुन्थ्यो ल भन्नुहोस् त? तिनीहरू त तिनीहरू नै हुन्थ्यो। यो भब वेयर फाइटिङको मात्रै बदल, अरू त त्यही हुन्छ नि होइन? हमास विरुद्ध नै भयो, तिनीहरू हमास विरुद्ध है। अब लड्दै पनि हुनु पर्यो, आइएनजी भएपछि दै त चाहियो, लड्दै। अब यहाँ छन् थियो इजेमार आइएनजी भएको भएर वाज वेयर प्लस आइएनजी भएपछि लड्दै थिए हुने भयो, लड्दै त भयो, त्यसपछि थिए, छन् भएन। फरक के भयो? इजेमार आइएनजीमा छन् आएको थियो, लड्दै छन्, वाज वेयर आइएनजी भयो भने लड्दै थिए। यो अहिले पछि आउँछ है त। ल यहाँ सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युसको एउटा कुरामा कन्फ्युज र एकदमै दोधार नहो है विद्यार्थी साथीहरू, सबै टेन्सको स्ट्रक्चर घोकेरै ट्रान्सलेसन गर्ने होइन, यो बुझ्नको लागि मात्रै हो। स्ट्रक्चर बेस्ड ट्रान्सलेसन आएर भने गर्नुहोस् इक्जाममा होइन, 70% त आउँछ नि त, 100% ल्याउनलाई स्ट्रक्चर बेस जानै पर्छ। त्यो मैले पटक पटक भन्ने गर्छु है त। ल they have fought against Hamas, अब यो प्रेजेन्ट पर्फेक्ट हो। जब तपाईँले have plus V3 लेख्नुहुन्छ, has have plus V3 भयो भने त्यहाँ अनिवार्य रूपमा ए को एका एकी चाहिन्छ, ए को एका एकी, यो कुरा अनिवार्य चाहियो। केमा भन्दाखेरिमा जब has have had plus V3 छ भने, प्रेजेन्ट पर्फेक्ट अथवा पास्ट पर्फेक्ट छ भने त्यहाँ यो तिनवटा शब्दमा एउटा चाहियो, गरेको, खाएको, बसेको, हेरेको, पढ, एको एको एकी एकाएकी चाहियो। त्यहाँ has have had plus V3 perfect टेन्समा एको एका एकी अनिवार्य रूपमा चाहिन्छ, त्यो बुझ्नु पर्यो। त्यसैले have फट भनेपछि यहाँ के भइदियो, अनि एकाएकी पछि के लेख्ने, has have plus V3 छ भने छु छौ अघि के कि त्यही छौ छन् प्रेजेन्टमा लाग्ने त यिनै हुनु फेरि। जस्तै they have fought against Hamas भएपछि यो त शब्द मैले दोहोऱ्याइनँ, तिनीहरू हमास विरुद्ध सेम भयो। फरक कहाँ हुन्छ, एकाएकी चाहियो नि, लडेका हुनु पर्यो। ह्याभ भएपछि ह्याज have had भएपछि एका चाहियो। अब छन् लेख्ने कि थिए लेख्ने भन्ने कुरामा हामी अल्झिन्छौँ। यहाँ थिए लेख्न पाइएन, किनभने have fought has have plus V3मा के गर्नु पर्यो, एकाएकी प्लस छु छौ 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 छिन छन् लेख्नु पर्यो, त्यसैले लडेका छन् भयो। यसमै मानव एकछिनलाई they had fought against Hamas भएको भए के हुन्थ्यो, कमेन्ट गर्नुहोस् त। They had फट, त्यो ह्याभको ठाउँमा के गर्नु पर्यो, HAD had भयो। They had fought against Hamas भएको भए कहाँनिर आन्सर फरक पर्थ्यो भन्दा अन्तिम वर्डमा मात्रै। तिनीहरू ह्याड भएको भए हमास विरुद्ध ह्याड फट भएको ठाउँमा लडेका त चाहियो, तर छनको ठाउँमा के हुनु पर्यो, थिए हुनु पर्यो। ह्याड प्लस V3को डिफरेन्स भनेको त्यही नै हो है। अर्को लास्ट, यो प्रेजेन्ट टेन्सको last, has have plus has been plus ING, present perfect continuous. यहाँ के छ भने आइएनजी पनि छ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भनेको के हो, सब्जेक्ट प्लस के हुन्छ अरे यसमा, ह्याज ह्याभ मध्ये एउटा हुन्छ होइन र, प्लस के हुन्छ, बिन हुन्छ, प्लस भर्बमा आइएनजी हुन्छ। यो यसको स्ट्रक्चर भयो। अब आइएनजी आएपछि दै पनि हुनु पर्यो, have has आएपछि एको एका पनि चाहियो, एको एका पनि चाहियो, दै पनि चाहियो। त्यसैले के गर्नु पर्यो भन्दा एक्जाम्पलबाट क्लियर हुन्छ। तिनीहरू हमास विरुद्ध यो सेम भयो। अब लड्नुमा हामीले दै लेख्नै पर्यो, ह्याज have भएपछि लड्दै है। एकाएकी पनि चाहियो, आएका छन्, ह्याज have भएपछि छन् पनि चाहियो, ह्याज have had plus V3मा के हुन्छ, ह्याज have plus V3मा छन् पनि चाहियो। दै चाहियो, एको एका एकी चाहियो, अनि छु छौ छिन चाहियो। यो यहाँ पढ्दा के लामो जस्तो लागिरहेको छ तपाईँलाई, तपाईँले त यो यसै यही भिडियोलाई कपीमा नोट डाउन गर्नुहोस् यी वर्डहरूलाई, अनि बल्ल घरमा स्लोली हेर्दा बुझिन्छ। जस्तै मैले यति लामो लेखाएको छ, अब यत्रो घोक्ने हो कि भने यो घोक्ने होइन, सम्झिन्छ। छु छौ छौ छिन भनेको यो प्रेजेन्टको सुरुबाटै अहिलेसम्म एउटै आइरहेछ, खालि दै र एको एका मात्रै फरक छ है। त्यसलाई तपाईँले चाहिँ ध्यान दिनु होला है त। ल तिनीहरू हमास विरुद्ध लड्दै आएका छन् भनेपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ have been plus ING. अब यसलाई अर्को तरिकाले लेख्न सकिन्छ, यो दुई तरिका सिक्नु पर्दैन है, यो चाहिँ सेकेन्ड तरिका हो। यो लेखे पनि भयो, यो लेखे पनि भयो। हमास विरुद्ध लडिरहेका छन् भन्न नि मिल्छ है, लड्दै आएका छन् भन्ने मिल्छ। यो दुईटामा जुन तरिका लेख्न पनि पाइयो। टेन्स लेखिदिनु न भन्नुभएको छ क्या, टेन्स पनि भन्नुभयो हो। टेन्स त अटोमेटिक आइरहेछ यसमा। टेन्स हामीले टेन्सको टपिक पढेका होइनौँ, तर टेन्सको ट्रान्सलेसन हामीले प्रेजेन्ट टेन्सका चारवटा सेन्टेन्स स्ट्रक्चरहरू ट्रान्सलेसन गरेका छौँ है। ओके, अब अगाडि बढौँ है। पास्टको नि सेम प्याटर्न हो, अझ क्लियर हुन्छ पास्ट पढेपछि।